नमस्कार, तपाईको राम्रो दिन कहिले आउँछ? आज यस विषयमा विशेष रूपमा तपाईहरूलाई जानकारी दिन म अगाडि बढेको छु। हो, कहिलेकाहीँ जीवनमा व्यक्तित्वहरूले हर विषयमा हार खाइसकेका हुन्छन् अथवा कतिपय व्यक्तित्वहरूलाई मेरो शुभ समय कहिले आउला अथवा मैले भनेको जस्तो कहिले होला, मेरा यस्ता अप्ठ्यारो समयहरू कहिले जाला भन्ने किसिमका सोचाइहरू कतिपय व्यक्तित्वहरूको मनमा रहेको हुन्छ। र कतिपय व्यक्तित्वहरूले चाहिँ अप्ठ्यारो परिस्थितिमा पनि यो अप्ठ्यारो कहिले टरेर जाला भन्ने जस्तो सोचाइहरू सबैमा हुने गर्दछ। त्यसैबीच यो अप्ठ्यारा स्थितिहरू अथवा चाहिँ कहिलेकाहीँ हामीलाई शुभ समय आउनु पूर्व अथवा राम्रो दिन आउनु पूर्व अथवा तपाईँको कार्य बन्नु पूर्व अथवा तपाईँको मनको इच्छा जस्तो कि मेरो यो समय कहिले पुरा होला अथवा यो काम कहिले पुरा होला अथवा यो अप्ठ्यारोबाट कहिले छुटौँला अथवा सधैँ यो धनको कमी भइरहेको छ कहिले यो पूर्णता पाउला भन्ने जस्तो किसिमको कुराहरू यदि मनमा छ भने चाहिँ तपाईलाई कहिले आउन सक्छ अथवा त्यसको अवस्था के हुन सक्छ भन्ने कुराहरू म विशेष रूपमा जानकारी गराउन गइरहेको छु। र यसमा दुईटा कुरा हुन्छ। पहिलो त कुनै पनि व्यक्तित्वको जन्म कुण्डलीमा भाग्यका अवस्थाहरू र ग्रहको अवस्थाहरू हैन, ग्रह कुण्डलीमा चाहिँ बृहस्पतिको अवस्था, अन्य ग्रहहरूको अवस्था र ती ग्रहको अवस्थामा चलेका ग्रहहरूको आधारमा शुभ समय र अशुभ समय आउने गर्दछ। त्यही पनि तपाईहरूले यस्तो तिनै ग्रहका आधारमा पनि तपाईँले विचार गर्न पाउनु भएको हुँदैन अथवा थाहा हुँदैन। यदि राम्रो ग्रह चले पनि एक्ज्याक्टली कहिले आउँछ अनुभव नभएको महसुस हुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईहरूलाई पूर्व संकेत केही रूपमा प्राप्ति हुने गर्दछ। धेरै जसो तपाईँले कहिलेकाहीँ अनुभव गर्नु भएको हुनसक्छ, कहिलेकाहीँ तपाईँलाई केही कुरा गर्दाखेरि एनी टाइम त्यो नराम्रो नराम्रो संकेतहरू मात्र देखा आँखामा परिरहेको हुन्छ अथवा त्यस्तै चिजले छोइरहेको जस्तो फिलिङ्स हुन्छ। कहिलेकाहीँ राम्रो राम्रो चिजहरू मात्र आइरहेको फिलिङ्स पनि हुन सक्छ कसैलाई है। त्यस्तो अवस्था छ भने राम्रो र नराम्रो समयको करिबन संकेतको रूपमा लिन्छ। यदि नराम्रो समय आयो भने त्यसको समाधान हुन्छ हैन, राम्रो समय आयो अथवा राम्रो संकेत देखा पर्यो भने त त्यसमा धेरै राम्रो कुरा भयो। अब यसै विषयमा रहेर कुनै धन प्राप्ति हुने संकेत अथवा कुनै काम बन्ने संकेतहरू, पूर्व संकेत कस्ता किसिमका संकेतहरू देखा पर्छ अथवा निरन्तर कस्ता देखा परिरहेका हुन सक्छन् भन्ने कुराहरू आज तपाईलाई प्रष्ट रूपमा जानकारी दिन गइरहेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईहरूको माझ लिएर उपस्थित हुने नै छौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ अथवा गुरुसँग चिना देखाउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय कमेन्ट गर्न सक्नुहुनेछ। भोलिका दिनमा हामी तपाईँको चिना विश्लेषण लिएर आउनेछौँ। र व्यक्तिगत रूपमा अथवा गुरुसँग कुराकानी गरेर, गुरुसँग फोनमा कुराकानी गरेर नै अथवा गुरुसँग बोलेर नै चिना हेराउन चाहनुहुन्छ र यस्तै चाहिँ आफ्नो शुभ समय कहिले आउला अथवा कति समयको अन्तरमा त्यो शुभ समय प्राप्ति हुन सक्छ अथवा आफ्नो चाहना पुरा हुन सक्छ भन्ने इच्छा मनमा लागिरहेको छ भने हामीसँग प्रत्यक्ष कुराकानी गरेर तपाईले हामीलाई सोध्न अथवा चाहिँ बुझ्न सक्नुहुनेछ। यसको लागि भने केही गुरु फी तपाईले प्रदान गर्नुपर्नेछ। होइन, तपाईलाई गुरु फी गर्न अप्ठ्यारो लाग्छ भने भिडियोमै कमेन्ट गर्दै जानुहोला, अवश्यमेव तपाईको पालो आउनेछ र हामीले तपाईको चिना विश्लेषण एक दिन न एक दिन गर्ने नै छौँ। र हिजो जो जसले जन्ममिति र समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिना विश्लेषण आज तपाईहरूको माझमा नै भिडियोको अन्त्यमा रहने नै छ। र तपाई आफ्ना बाबु नानीहरूको चिना बनाउन चाहनुभएको छ अथवा चिना लेख्न चाहनुभएको छ, चिना हेराउन चाहनुभएको छ भने अथवा चाहिँ विशेष रूपमा चिनाको बारेमा विश्लेषण बनाउनु पर्ने अथवा चाहिँ अध्ययन गर्नुमा लागेको छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीले चिना बनाएर तपाईँको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै रहने भएका कारणले गर्दाखेरि हामी कहाँ छौँ भन्ने अन्यलमा नपरिकन तपाईँले सो कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। अब भने हामी विषय प्रसङ्गमा अगाडि बढौँ। कस्ता सङ्केत देखा पर्दछन् जसको काम पुरा हुँदैछ अथवा केही राम्रो समय आउँदैछ भने के कस्ता सङ्केत देखा पर्न सक्छन्, म तपाईँलाई सो सङ्केतको बारेमा जानकारी दिन अगाडि बढ्छु है त। योभन्दा पहिला मैले राम्रो समय आउने सङ्केतहरू भनेर बताएको थिएँ। त्यति बेला मैले शनिबारको दिन देखिने केही सङ्केतहरूकोमा विश्लेषण गरेको थिएँ। तर आजको भिडियोमा समग्र समयहरूमा कस्ता कस्ता सङ्केतहरू देखिन्छन् जुन चाहिँ हामीलाई शुभ समय आउने सङ्केत गर्दछ भन्ने कुराहरूमा तपाईलाई जानकारी गराउन गइरहेको छु। जुन व्यक्तिले बिहानै उठेर तपाईको पहिलो नजर दुध या दहीले भरिएको भाँडोमा पर्ने गर्दछ, सम्झनुहोस् केही शुभ हुनेवाला छ अथवा तपाईको केही काम बन्नेवाला छ अथवा तपाईलाई केही सफलता प्राप्ति हुनेवाला छ अथवा केही धन प्राप्ति हुनेछ। यो एउटा संयोगको तरिकाले हुनु पर्यो। जस्तो कि तपाईको घर नजिकै डेरी छ, अब डेरीमा प्रत्येक दिन दुध आइरहन्छ अथवा दही आइरहन्छ भने त्यो चाहिँ संयोग हुँदैन, एउटा संयोग समान भन्नु पर्यो है, र त्यो निरन्तर संयोग जस्तै भन्नु पर्यो। एक दुई पटक चाहिँ त्यस्तो भइरहेको महसुस भयो भने अवश्यमेव तपाईलाई प्राप्ति रहनेछ। र अब यदि दुध डेरीमा अथवा नजिकैको त्यस्ता स्थानहरूमा पनि अचम्मको समयमा अथवा त्यो नबेच्ने समयमा या त अचम्मको समयमा या त तपाईले सायद गरेको समयमा या त तपाईले कुनै काम गर्नको लागि सोचिरहेको समयमा त्यो देख्नुभयो भने पनि त्यो पनि तपाईलाई भने शुभ संकेत हुनेवाला नै छ है त। तपाईले बिहानै उठ्नुभयो, आफूले नुहाइधुवाइ स्नान गर्नुभयो अथवा चाहिँ तपाईले जे कर्म गर्ने गर्नुभयो, त्यस्तो अवस्थामा बिहानै शङ्ख मन्दिरको घन्टीको आवाज सुनिन पुग्नुभयो भने त्यो पनि तपाईको लागि जीवनमा शुभ संकेत हो। कुनै समस्या छ भने अवश्यमेव हटेर जानेछ भन्ने एउटा संकेतको रूपमा तपाईले लिन सक्नुहुनेछ। र तपाईले बिहान बिहानै उखुको बोट देख्नुहुन्छ अथवा उखु कसैले लिएर हिँडिरहेको देख्नुहुन्छ अथवा विशेष रूपमा उखु देख्नुहुन्छ भने तपाईलाई धन सम्बन्धी अप्ठ्यारो निवारण हुनेछ र धनको क्षेत्रमा विशेष सफलता प्राप्ति रहनेछ अथवा धन आउनेछ भनेर यसले संकेतको रूपमा लिन सकिन्छ। त्यसैगरी अर्को छ, यदि कुनै पनि व्यक्तिलाई सपनामा पटक पटक हरियाली सुन्दर लक्ष्मीको वाहन उल्लु देखिन्छ भने सम्झनुहोस् कि आउने समयमा तपाईका धन सम्बन्धीका समस्या हट्नेछन्, विशेष रूपमा धन प्राप्ति हुन जानेछ भनेर बताइन्छ। त्यसैगरी अर्को रहेको छ, यदि तपाई कुनै पनि यात्राको लागि बाटो बाहिर निस्कनुभयो अथवा बाटोमा निस्किएको बेलामा तपाईले रातो कपडा, रातो वस्त्र धारण गरेकी, श्रृङ्गारमा सजिएकी अथवा अहिलेको समयमा भनौँ मेकअपले सजिएकी, रातो साडी धारण गरेको महिलालाई देख्नुभयो भने त्यो महालक्ष्मीको तपाईप्रतिको इशारा हो भन्ने सम्झनुहोस् र तपाईको काम र तपाईको यात्रा विशेष सफल हुनेछ। त्यो दिन तपाईलाई विशेष महत्त्वपूर्ण छ भन्ने सम्झन सकिन्छ। अब अहिलेको समयमा यस्तो मिल्न अथवा यस्तो देख्न त अलिक कमै पाइन्छ, त्यही पनि तपाईले त्यो संयोगमा त पर्नुभयो भने अवश्य त्यो एउटा तपाईलाई लक्ष्मीको कृपा प्राप्तिको संकेत हो अथवा तपाईको काम महत्त्वपूर्ण काम बन्ने संकेत हो भन्ने तपाईले बुझ्न सक्नुहुनेछ। त्यसैगरी बिहानको समयमा कसैको हातमा अथवा कसैको व्यक्तिको हातमा नरिवेल, शङ्ख, मयूरका प्वाखहरू अथवा फूल आदि चिज वस्तु देख्नु पनि तपाईको लागि शुभ संकेतको रूपमा लिन सकिन्छ। अवश्यमेव तपाईको अप्ठ्यारो पार हुनेछ, तपाईको काम पूरा हुने समय आउँदैछ भनेर बुझ्न सकिन्छ। कुनै पनि शुक्रबारको दिनमा तपाईलाई यदि कुनै पनि कन्याले अथवा कुनै पनि बच्चाले, सानो नानी कन्याले सिक्का पैसा दियो भने पनि यो अत्यन्त शुभ संकेत हो। यदि त्यस्तो अवस्थामा चाहिँ त्यो सिक्का पैसा लिनु होला, बरु त्यो बच्चालाई अथवा अलिकति कन्या जस्तो व्यक्तिलाई तपाईले केही अन्य रूपमा सहयोग गर्नुहोला अथवा अलिकति ठुलो पैसा दिनुहोला, तर उसले दिएको त्यो सिक्का पैसा लिनुहोला। यदि शुक्रबारको दिन तपाईलाई यस्तो हुन गयो भने धनको वर्षा नै हुनेछ घरमा तपाईको, र धनको सबै किसिमका समस्याहरू समाधान हुनेछन् र तपाईको चिन्ता पनि निवारण हुनेछ। यो अवश्यमेव संयोग यस्तो पर्न गयो भने तपाईलाई शुभ संकेत हो भन्ने सम्झन सक्नुहुनेछ। यदि तपाई घरबाट निस्कँदा बाटोमा गाई देखिन्छ भने यो अत्यन्त शुभ संकेत हो र त्यो गाई कालो नभइकन सेतो भयो भने अत्यन्त राम्रो हुन्छ, तर कालो गाई पनि अशुभ भने होइन है, अत्यन्त शुभ हुन्छ। सेतो गाई तपाईले देख्नुभयो भने अत्यन्त शुभ संकेत हुन्छ, जसले गर्दा तपाईको जीवनको सङ्कटहरू हरण भएर जानेछन्। परिवारमा कोही रोगी हुनुहुन्छ भने त्यो रोग निवारण हुनेछ भन्ने सम्झन सक्नुहुनेछ। त्यसैगरी सपनामा कतिपय व्यक्तित्वहरूले सर्प देखेर डराए भनेर बताउनुहुन्छ, सर्पले टोको गर्यो भनेर भन्नुहुन्छ। सपनामा यदि कालो सर्प देख्नुभयो भने त्यो अलिकति अशुभ रहनेछ र अन्य सेतो सर्प अथवा सुन जस्तो सर्प, पहेँलो सर्प जस्तो देख्नुभयो भने महालक्ष्मीको कृपा प्राप्ति हुन्छ, घरमा आर्थिक समस्या हटेर जानेछ, कुनै शत्रु लागेछन् भने ती शत्रु निवारण हुनेछन् भन्ने यसले संकेत गर्दछ। र बिहान बिहानै उठ्दा तपाईले सरसफाइ गरिरहेका व्यक्तिहरू देख्नु अथवा सरसफाइ गरिरहेका मान्छे देख्नुभयो भने यो अत्यन्त शुभ संकेत हुन्छ, जसले तपाईका परिवारका सङ्कटहरू हरण भएर जान्छन् र तपाईको मनको काम पूरा हुनेछ भन्ने शुभ संकेतको रूपमा लिइन्छ। त्यसकारणले यी अत्यन्त बिहान देखिने शुभ संकेत हुन्, जसले गर्दा तपाईले तपाईको जीवनमा यस्तो देखिरहनु भएको छ भने अवश्यमेव तपाईको लागि केही शुभ समय आउँदैछ, केही तपाईको कार्य पूरा हुँदैछ अथवा केही तपाईको काम विशेष रूपमा प्राप्ति हुँदैछ अथवा विशेष तपाईलाई सफलता प्राप्ति हुँदैछ या त प्रमोसन मिल्दैछ अथवा तपाईको गरिरहेको कार्यमा लाभ प्राप्ति हुँदैछ भन्ने तपाईले सम्झन सक्नुहुनेछ।
अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्ने बेला भएको छ र तपाईहरु पनि यसरी नै आफ्नो ग्रह दशा हेरेर आफ्नो शुभ समय पहिचान गर्न सक्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। व्हाट्सएप नम्बर मैले भिडियोको सुरुमै दिएको छु, ओपन गर्ने बित्तिकै व्हाट्सएप नम्बर देख्नुहुन्छ। व्हाट्सएपमा म्यासेज गरेर गुरु हामीसँग व्यक्तिगत रूपमा कुराकानी गरेर चाहिँ तपाईँले चिना हेराउन पाउनुहुनेछ। यसको लागि पनि केही गुरु फी तपाईँले प्रदान गर्नुपर्नेछ। होइन मलाई गुरु फी गर्न गाह्रो हुन्छ भन्यो भने यही भिडियोको कमेन्टमा जन्ममिति समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। हामी तपाईँको चिना विश्लेषण गर्नेछौँ र हिजो जसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट आज एकजनाको चिना विश्लेषण तपाईँहरूको माझमा नै हामीले गराउनेछौँ है त। हिजोको भिडियोमा पनि धेरैजनाले आफ्नो जन्ममिति समय राख्नुभएको छ, त्यसैहरूमध्येबाट मैले आज एकजनाको चिना विश्लेषणको लागि त्यसअनुसार आज एकजनाको मैले लिएको छु र तपाईँहरू पनि पालो आएन भनेर नअल्मलाउनु होला, अगाडिको भिडियोमा कमेन्ट गर्दै जानुहोला, अवश्य मेरो पालो आउनेछ। आज भने विनिता राईजीको जन्मतिथि हामीले लिएका छौँ। उहाँले राधे राधे गुरुजी भन्नुभएको छ र गुरु आज मेरो चिना हेरिदिनु गुरु भनेर बताउनु भएको छ र 2062 साल महिना कार्तिक भन्नुभएको छ, 2 गते बिहान 5:30 भन्नुभएको बिहानको भन्नुभएको छ र उहाँले विविध प्रश्नहरू राख्नु भएको छ। प्रश्नहरू अनुसारको हामी जवाफ दिने जमर्कोमा अगाडि बढ्नेछौँ। ठिक छ, मङ्गलबारको राति, बुधबारको बिहान, 1 गतेको राति, 2 गतेको बिहानको समय लिएका छौँ र त्यो होइन भने तपाईँले यो कुरालाई मनन नगर्नुहोला। लुबाट नाम आइरहेको छ, मध्य नानी मनुष्यगण मेष राशि रहेको छ। तपाईँको मेष राशि भएको कारणले गर्दाखेरि यहाँ तपाईँले शुभ रङ दिशा भनेर सोध्नु भएको छ। तपाईँलाई पूर्व दिशा राम्रो हुँदैन, रातो कलर राम्रो हुँदैन। पूर्व दिशा र रातो कलरलाई त्यति उपयुक्त नसोच्नु होला। अन्य तपाईँको लागि राम्रो दिशा उत्तर दिशा हुनेछ र विशेषतया तपाईँलाई चाहिँ पश्चिम दिशा पनि शुभ लाभ नै मिल्नेछ। सामान्यतया दक्षिण दिशा पनि लाभ प्राप्ति हुन सक्छ, तर विशेषतया पूर्व दिशा तपाईँको लागि हानि र स्वास्थ्यमा पनि यसले समस्या ल्याउनेछ। त्यसै गरी तपाईँले एजुकेसन र जागिर के कस्तो हुन्छ भन्नुभएको छ। एजुकेसनमा चिन्ता चाहिँ छ, मेहनत गर्न खोज्नु त हुन्छ, मेहनत गरे अनुसारको फल छैन, तर जे गर्नुहुन्छ जुन लाइनमा जानुभएको छ त्यसै अनुसारको तपाईँको भोलिको जीवनमा लाभ प्राप्ति गर्न सक्नुहुनेछ। आँट साहस छ है, क्षमता छ, तर विश्वास लाग्दैन कुनै पनि कुराहरूको, चाँडो विश्वास गरिहाल्नुहुन्छ, पछि धोका पाउनाले गर्दाखेरि गाह्रो परिरहेको हुन्छ। र जागिरमा सूर्य कमजोर भएको कारणले गर्दाखेरि सूर्यको आराधना गर्नुपर्छ, नत्र भने जागिरको क्षेत्र तपाईँको लागि हुँदैन है। त्यस कारणले गर्दाखेरि व्यापारको क्षेत्रमा मन जान्छ पछि। त्यस कारणले यो चिजलाई ख्याल गर्नु कि तपाईँले यदि जागिर गर्ने भने भगवान सूर्यको आराधना गर्नु पर्यो है। परिवारसँगको सम्बन्ध कस्तो हुन्छ भनेर बताइएको छ। परिवारसँगको सम्बन्ध पितासँग र आमासँगको सम्बन्ध सुमधुर त हो, तर अलि तपाईँ रिसाएको र बढी बोलेको थाहा नपाएको जस्तो फिलिङ चाहिँ बढी मात्रामा हुन्छ। कुन विषय पढ्दा राम्रो हुन्छ गुरु भनेर बताउनु भएको छ। तपाईँले टेक्निकल लाइन अथवा चाहिँ इलेक्ट्रोसियन अथवा चाहिँ विशेषतया यो चाहिँ टेक्निकल लाइन नै तपाईँको लागि अत्यन्त राम्रो रहेको छ र सामान्यतया साइन्स क्षेत्र पनि तपाईँको लागि धेरै उपयुक्त हुन्छ नै है। र विशेषतया म्यानेजमेन्टको क्षेत्र पनि तपाईँलाई विशेष लाभ प्राप्ति हुन्छ है। अब यहाँ घरको वास्तु सोध्नु भएको छ। घरको वास्तुसँग सम्बन्धित कुराहरू त अब घरलाई नै हेर्नुपर्छ होइन, र तपाईँसँग घरभन्दा बाहिर रहने योगहरू रहेको छ, वैदेशिक यात्राको योग रहेको छ, यो नै सबैभन्दा ठुलो कुरा हो होइन। बाहिरी कुराहरू चाहिँ अब अन्य कुराहरू चाहिँ घरबाटै हेर्नुपर्छ। र अहिलेको समयमा तपाईँलाई ग्रह दशामा चन्द्रमा ग्रह दशा प्लस सङ्कटा ग्रह दशा चलिरहेको छ। माइन्डमा धेरै कुराहरू खेल्ने आत्तिने बानी भइरहेको छ। सङ्कटालाई शान्ति गर्नुहोस्। विदेश जाने इच्छा जागृत हुन्छ, कार्य गर्नमा अलिकति नोक्सान भइरहेको हुन्छ, त्यस कारणले यो सङ्कटाको शान्ति गरेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ है। तपाईँहरू पनि जन्ममिति समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।